यो ओलीजीले बनाउनु भएको, उहाँको फटाइको पराकाष्ठा हेर्नुहोस्। वरिष्ठ अधिवक्ता हुँ, मलाई लाज लाग्छ कि मेरो देश सम्प्रभुसत्ता सम्पन्न देशभित्रको एउटा न्यायालय सर्वोच्च न्यायालयमा प्रधान न्यायाधीशको नियुक्ति यो तरिकाले हुन्छ। राजनीतिक दलका नेताहरूले जनताहरूलाई यति हेपेर, यस्तो बल मिच्याइपूर्वक, यति लापरवाहीपूर्वक प्रधान न्यायाधीशको नियुक्ति गरिन्छ। उसले कानुन बनाएर ल्याए के हुन्छ, हामी आउँछौँ र 79/11/17 मा दिइएको पत्र जसले कानुन छैन भन्छ, त्यो प्रधानमन्त्री कार्यालयको पत्र हो। यो कानुनको रिक्तता भएको अवस्थामा प्रधान न्यायाधीश नियुक्ति गर्न सकिँदैन भन्छ। त्यसैको रिक्तता छँदा छँदै भुटानिज प्रकरणको कारणले हरिकृष्ण कार्कीजीलाई नियुक्त गरिए। यो वास्तवमा यो गठबन्धनकारी सरकारहरू जसलाई हामी ठगबन्धन भन्छौँ, यिनीहरूले आफ्नो भेस्टेड इन्ट्रेस्टलाई फुलफिल गर्ने उद्देश्यका लागि आफैले भनेको कानुन छैन, गर्न मिल्दैन भन्दा भन्दै फेरि पनि यिनीहरूले हरिकृष्णजीलाई नियुक्ति गर्नुभयो, त्यसपछि विश्वम्भरजीलाई नियुक्ति गर्नुभयो र त्यही रिक्तताको अवस्थामा नै पनि फेरि अहिले सम्माननीय प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतजीलाई नियुक्त गरिएको अवस्था छ। वकिलहरूको कुरै नगरौँ, वकिलहरू यस्ता विषयहरूमा कुरा उठाउँदैनन् प्राय वकिलहरूले। मैले समग्र वकिलहरू भनेर सबैलाई दोष दिन खोजेको छैन, तर संस्थागत रूपमा नेपाल बार एसोसिएसन जस्तो संस्थाले यस्तो संवैधानिक प्रश्नहरूको उठान गर्नुपर्ने हो, उसले कहिले पनि गरेन र गर्दैन। सम्मानित राष्ट्रपतिज्यूले भ्रष्टाचार हुने गरिकन उपचारको खर्च लिनुभयो गैरकानुनी रूपमा। त्यस उप सम्मानित राष्ट्रपति रामचन्द्र पौडेलका विरुद्धमा र पूर्व प्रधानमन्त्री झलनाथ खनालज्यूको विरुद्धमा यस विषयमा पनि दिएको उजुरी हो। केही हदसम्म आशावादी पनि छौँ। यो निवेदन दर्ता नै भइसके पछाडि केही न केही जवाफ त अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हामीलाई दिनु पर्ला। प्रधान न्यायाधीशहरूले पटक पटक गरेको आदेशका कारणले ललिता निवासको जग्गा दर्ता भएको छ। सगरमाथा राष्ट्रिय निकुञ्जभित्रको जसलाई विश्व सम्पदामा सूचीकृत गरिएको छ, त्यहाँ होटेलहरू बनाउने आदि इत्यादि काम कुराहरू भएको छ। सर्दु जलाधारको झन्डै 5000 रोपनी जग्गाहरूमा अपचलन गरिएको छ। ती सबै कुराहरूका निवेदनहरू छन्, त्यसको पनि खोज पडताल हामी गर्नेछौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले के गर्दैछ, यसै मुताबिक हामीले निवेदनै लिएर जानुपर्ने अवस्था आयो भने यसलाई पनि हामी गर्छौँ र जान्छौँ। दामोदर शर्माको पालादेखि जसरी नियुक्ति हुने भए, जसरी नियुक्ति गरिए राजनीतिक कोटाहरूमा न्यायाधीशहरूलाई, त्यो नियुक्ति भइसके पछाडि वर्दी लगाएर जसरी राजनीतिक दल समक्षका नेताहरूलाई नमस्कार गर्न वा स्यालुट गर्नको लागि न्यायाधीशहरूको लाम लस्कर लाग्यो, त्यति बेलादेखि नै हामीहरूले यसको विरोध गर्दै आयौँ। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालज्यूको सरकारले दिएको पत्र हो यो, तपाईँहरू यसलाई प्रमाणिक रूपमा लिन सक्नुहुन्छ। हरिकृष्ण कार्कीज्यूको सिफारिस र नियुक्तिमा पनि मैले निवेदन लिएर गएँ, त्यो निवेदनमाथि कुनै कारवाही भएन।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
आजै मात्र हामीले यस अगाडि सम्मानित राष्ट्रपतिज्यूले भ्रष्टाचार हुने गरिकन उपचारको खर्च लिनुभयो गैरकानुनी रूपमा, त्यस उप सम्मानित राष्ट्रपति रामचन्द्र पौडेलका विरुद्धमा र पूर्व प्रधानमन्त्री झलनाथ खनालज्यूको विरुद्धमा त्यो समेत र यो बोडे भक्तपुर ठिमीको नदी वरपरको जग्गाहरू, सार्वजनिक जग्गाहरू जे जसरी भ्रष्टाचार गरिएको छ, व्यक्तिको नाममा दर्ता गरिएको छ, त्यस विषयमा पनि दिएको उजुरीहरूमा कुनै पनि कारबाही अहिलेसम्म नगरेको हुनाले त्यो कारबाहीका विषयमा जानकारी लिन हामीले धेरै पटक फलोअप गर्दाखेरि पनि त्यसको युक्तियुक्त चित्त बुझ्दो जवाफहरू सम्बन्धित निकाय वा सिधै भनौँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हामीलाई नदिएको हुनाले ती सबै मुद्दाहरू मैले सबैलाई कोड गर्दिनँ। सम्मानित राष्ट्रपतिज्यूले उपचार खर्च गैरकानुनी रूपमा लिनुभएको कुरा भ्रष्टाचारको दायराभित्र पर्दछ, त्यसकारण भ्रष्टाचारको कारबाही हुनुपर्दछ, सम्बद्ध निकायले कारबाहीको उठान गर्नुपर्दछ भनेर हामीले 81/6/18मा अख्तियारमा दिएको उजुरीका विषयमा कुनै जानकारी नआइसकेपछि आज मात्रै हामीले त्यो समेतका चार थान मुद्दाहरू कार्य प्रगति के छ, किन हामीलाई जानकारी गराइएन भनेर आज मात्रै सूचनाको हक अन्तर्गत अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा यो निवेदन दर्ता गरेका छौँ। हामी के हदसम्म आशावादी पनि छौँ, यो निवेदन दर्ता नै भइसके पछाडि केही न केही जवाफ त अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हामीलाई दिनु पर्ला, देला वा नदेला वा कारवाही के भएको छ वा छैन त्यस विषयमा हामीले जानकारी जे पाउँदछौँ त्यस विषयमा पनि तपाईहरूलाई सुसूचित गराउने हाम्रो कर्तव्य हुन आउँछ, त्यो हामी गर्नेछौँ। मैले समग्रतामा हामीले योभन्दा पनि अरू मुद्दाहरू छन्। प्रधान न्यायाधीशहरूले पटक पटक गरेको आदेशका कारणले ललिता निवासको जग्गा दर्ता भएको छ। सगरमाथा राष्ट्रिय निकुञ्जभित्रको जसलाई विश्व सम्पदामा सूचीकृत गरिएको छ, त्यहाँ होटेलहरू बनाउने आदि इत्यादि काम कुराहरू भएको छ। सर्दु जलाधारको झन्डै 5000 रोपनी जग्गाहरूमा अपचलन गरिएको छ। ती सबै कुराहरूका निवेदनहरू छन्, त्यसको पनि खोज पडताल हामी गर्नेछौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले के गर्दैछ यसै मुताबिक हामीले निवेदनै लिएर जानुपर्ने अवस्था आयो भने यसलाई पनि हामी गर्छौँ र जान्छौँ। तर अहिलेसम्मको फलोअपमा केही अनुसन्धान भएको भन्ने जानकारी आइसके पछाडि पनि त्यसको चित्त बुद्धो, त्यसको कुनै अर्थपरक कारबाही भइरहेको जानकारी हामीलाई आएको पनि छैन र त्यो देखिएको पनि छैन। र अहिले म विषयमा केमा प्रवेश गर्छु भने सम्मानित सर्वोच्च अदालतमा मैले यहाँहरूलाई राज्यका संरचनाहरू कस्तो छ त्यो अलिकति त्यसको पृष्ठभूमि बताएँ। त्यसमध्येको सबभन्दा महत्त्वपूर्ण राज्य संरचना नेपालको न्यायालय, न्यायालयको पनि सर्वोच्च अदालतमा समेत प्रधान न्यायाधीशज्यूको नियुक्ति हुँदाखेरि के कस्तो किसिमको कानुनको त्रुटि गरिन्छ र जबरजस्तै आफ्नो मनमोजी ढङ्गले सरकारमा बस्ने नेताहरू वा सरकारले नै त्यस्तो किसिमको काम गर्दछ वा सरकारले गठन गर्ने, सरकार समेतको संलग्नतामा गठन हुने संवैधानिक परिषदले के कस्तो किसिमको काम गर्दछ भन्ने कुरालाई प्रमाणसहित उदाहरण दिएर तपाईहरूलाई केही जानकारी दिन म उपस्थित भएको छु सत्य र न्यायको खोजी अभियानको तर्फबाट। समस्या के हो भने आम नागरिकहरूले बुझ्नुपर्ने, अदालत त विवादित हुनुहुने होइन नि, तर हामीले यस पूर्वको अवस्थालाई हेर्दाखेरि दामोदर शर्माको पालादेखि जसरी नियुक्ति हुने भए, जसरी नियुक्ति गरिए राजनीतिक कोटाहरूमा न्यायाधीशहरूलाई, त्यो नियुक्ति भइसके पछाडि वर्दी लगाएर जसरी राजनीतिक दल समक्षका नेताहरूलाई नमस्कार गर्न वा स्यालुट गर्नको लागि न्यायाधीशहरूको लाम लस्कर लाग्यो, त्यति बेलादेखि नै हामीहरूले यसको विरोध गर्दै आयौँ। तर पनि यसको सुनवाई अहिलेसम्म जे जसरी हुनु र गरिनुपर्ने थियो त्यो भएन। त्यस पछाडि कल्याण श्रेष्ठको पालामा न्याय परिषदको गठन नै नभएको अवस्थामा 11 जना न्यायाधीशहरूलाई सर्वोच्च अदालतमा नियुक्ति गरियो। त्यसको पनि हामीले विरोध गऱ्यौँ। त्यसमा पनि कसैले सुनवाई गरेनन्। अवैध रूपमा 11 जना न्यायाधीशहरूको नियुक्ति भयो अनि अवैध रूपमा नियुक्ति भएका न्यायाधीशहरूमध्येबाट नै प्रधान न्यायाधीशको नियुक्ति हुने प्रथा संवैधानिक परिषदले बसाल्यो। अब यसको पृष्ठभूमि मैले बताएँ। सुरुमा नियुक्ति हुँदाखेरि नै अवैध छन्, तर पनि त्यो त्यति नै चलिरह्यो। चलिराख्दा राख्दैको अवस्थामा त्यो अवैधताभित्र पनि फेरि संवैधानिक परिषदले प्रधान न्यायाधीशको नियुक्ति गर्नु पर्दाखेरि आफू सम्बद्ध कानुनहरू, संवैधानिक परिषदको कार्यव्यवस्था सम्बन्धी ऐन छ, त्यसको अनुरूप प्रधान न्यायाधीशको नियुक्तिको प्रक्रियालाई अवलम्बन गरिनुपर्नेमा त्यो गरिएन। यो पक्षलाई आम नेपालीहरूले राम्रोसित बुझ्नका लागि म अनुरोध गर्दछु। त्यो नियुक्ति नगरिसके पछाडि 15 महिना करिब करिब प्रधान न्यायाधीश बेगर सर्वोच्च अदालत चल्यो, कायम मुकायम आदि इत्यादि गरेर। त्यसमा एकजना कपिल देव भन्ने नेपाली नागरिकले निवेदन दिनुभएको छ प्रधान न्यायाधीशको नियुक्ति किन नभएको हो भनेर। त्यसरी निवेदन दिँदाखेरि कपिल ढकाल कपिल देव ढकाल हो। उहाँले निवेदन दिइसके पछाडि सम्मानित सर्वोच्च अदालतको सन्दर्भलाई लिएर त्यो निवेदन परिसकेपछि प्रधानमन्त्रीको कार्यालयबाट के जवाफ आयो भने तत्समयको सरकारले प्रधान न्यायाधीश नियुक्ति गर्ने सम्बन्धी कानुन संवैधानिक परिषद ऐन, यो हामीसित प्रमाणित प्रतिलिपि छ। मैले पृष्ठभूमि बताउँदैछु र यो पृष्ठभूमिमा यसको निरन्तरता, यो अवैध कामको निरन्तरता अहिलेसम्म भइराखेको हुनाले अहिले पनि यो निरन्तरतामा न्यायपालिका विवादित रूपमा रहेको रहनुपर्ने गरिकन अबैधानिक तरिकाले प्रधान न्यायाधीशको नियुक्ति भएको हुनाले र त्यो प्रधान न्यायाधीशको नियुक्ति त्यसरी अवैध तरिकाले भइरहँदाखेरि पनि सम्बद्ध स्टेक होल्डरहरू भनौँ कानुन समाज चुप लागेर बस्ने, नेपाल बार एसोसिएसन चुप लागेर बस्ने, वकिलहरूको कुरै नगरौँ, वकिलहरू यस्ता विषयहरूमा कुरा उठाउँदैनन् प्राय वकिलहरूले। मैले समग्र वकिलहरू भनेर सबैलाई दोष दिन खोजेको छैन, तर संस्थागत रूपमा नेपाल बार एसोसिएसन जस्तो संस्थाले यस्तो संवैधानिक प्रश्नहरूको उठान गर्नुपर्ने हो, उसले कहिले पनि गरेन र गर्दैन। र त्यस्तो किसिमको संस्थाको पछाडि किन यो विवादहरूको उठान हुँदैन भनेर प्रश्न उठाउनु पर्ने, एउटा व्यक्तिगत रूपमा पनि कोही पनि कानुनकर्मी साथीहरूले त्यो प्रश्नहरू उठाउनु पर्नेमा त्यो पनि उठ्न सकेको अवस्था नहुने भएपछि अनि हामीले यी कुराहरूलाई उठाउने गरेका छौँ। मैले यो पत्रको बेहोरा तपाईँहरूलाई किन गराउँदैछु भने ऐनको व्यवस्था समेत जालसाजी तवरबाट अहिलेसम्म कायम गरिएको कुरालाई म चरितार्थ गर्छु। कति हदसम्म कानुनै निर्माण गर्ने काममा पनि र भइराखेको कानुनलाई पनि कति जालसाज तरिकाले सरकारले सम्बद्ध कानुनी निकायहरूले गरिराखेको छ र त्यसैको दायराभित्रबाट हामी अदालतका न्यायाधीशहरू नियुक्त गर्दछौँ मात्रै होइन, सम्मानित सर्वोच्च अदालतको प्रधान न्यायाधीशको पनि नियुक्ति त्यही प्रक्रियाबाट गरिराखेका छौँ भन्ने कुराको उजागरी म गर्दैछु प्रमाणिक रूपमा। यसलाई तपाईँहरूले के बुझ्नुहोस् भने यो संवैधानिक परिषद काम कर्तव्य अधिकार तथा कार्यविधि सम्बन्धी ऐन 2066 को दफा 6 को 3 र 5 लाई पहिल्यै संशोधन गरेको र दफा 6 को 6 र 7 लाई खारेज गरिएको भनेर कानुनको रिक्त अवस्थामा प्रधान न्यायाधीशको नियुक्ति हुन सक्ने अवस्था नै छैन भनेर तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालज्यूको सरकारले दिएको पत्र हो। तपाईँहरू यसलाई प्रमाणिक रूपमा लिन सक्नुहुन्छ। यो पत्रका कारणले यसले के कारण देखायो भने कानुन नै छैन, कानुन नभएको बेलामा प्रधान न्यायाधीशको नियुक्ति हुन सक्दैन भनेर जति बेला 15 महिनासम्म प्रधान न्यायाधीशको नियुक्ति हुन सकेन त्यति बेलाको जस्टिफिकेसन, त्यसको कारण बताइएको हो। यस उस कारणले प्रधान न्यायाधीशको नियुक्ति हुन नसकेको हो भनेर प्रधानमन्त्री कार्यालयले भनेको कुरा। र म यहाँ अहिले किन आउँदैछु तपाईँहरूसित भने यो कानुन जुन रिक्त छ भनिएको छ, रिक्त कानुन कुनै पनि अवस्थामा परिपूर्ण भएको छैन, यसलाई बनाइएको छैन, यो रिक्तता अझै पनि छ। यो रिक्त अवस्थामा नै फेरि पनि प्रधान न्यायाधीशको नियुक्ति भयो र प्रधान न्यायाधीशको नियुक्ति भइसके पछाडि यो प्रश्न उठाएर हामीहरूले सम्मानित सर्वोच्च अदालत समक्ष गयौँ। म आफै निवेदक भएर गएको हुँ र त्यो निवेदन अहिले पनि दर्ता हुन सकेन। यसभन्दा अगाडि सम्माननीयज्यू, सम्माननीय न्यायाधीश, प्रधान न्यायाधीश हरिकृष्ण कार्कीज्यूको सिफारिस र नियुक्तिमा पनि मैले निवेदन लिएर गएँ। त्यो निवेदनमाथि कुनै कारवाही भएन र त्यो निवेदन परिसके पछाडि त संसदीय सुनवाई समितिमा उजुरीको माग गरिसके पछाडि 29वटा उजुरी दायर हुँदाखेरि पनि त्यो 29वटा उजुरीहरूको पाना पल्टाइएन। अनि हरिकृष्ण कार्कीजीको नियुक्ति अवैधानिक रहँदा रहँदै र त्यो मुद्दा टुङ्गो नलाग्दैको अवस्थामा फेरि अर्को प्रधान न्यायाधीशको नियुक्ति भयो। यही कानुनी शून्यतामा, जुन कानुनी शून्यता भनेर हामीले भनेका छौँ, यहाँनिर बुझिदिनु होला तपाईँहरूले, त्यही कानुनी शून्यता दफा 6 को उपदफा 6 र 7 जसले नै संवैधानिक परिषदको बैठक बोलाउने र प्रधान न्यायाधीशको लागि सिफारिस गर्ने काम गर्दछ, त्यो काम नै हुन नसक्ने, कानुनै छैन, रिक्त छ भनेको छ यो पत्रले। अर्थात् त्यो कानुन नबन्दासम्म प्रधान न्यायाधीशको नियुक्ति कानुनन हुन सक्ने अवस्था देखिँदैन। भयो भने त्यो गैर कानुनी हुन्छ, किनकि कानुनै छैन। त्यो मैले भनेको होइन, प्रधानमन्त्री कार्यालयबाट भनिएको यो जवाफ हो। साथीहरू, यो जवाफ दिँदा दिँदैको अवस्थामा हरिकृष्ण कार्कीजीको नियुक्ति अवैधानिक भनेर मुद्दा पर्यो। त्यस पछाडि विश्वम्बर प्रसाद श्रेष्ठको पनि प्रधान न्यायाधीशमा भएको नियुक्ति र त्यसको सिफारिस अवैध भनेर मुद्दा पर्यो। त्यसमा कानुनी उपचारहरू हुन सकेनन्। कतिपय अवस्थामा मिसिल संलग्न राख्ने भनियो, कहिले कैफियत प्रतिवेदन माग्ने भनियो र अन्ततोगत्वा त्यो निवेदनलाई खारेज गरियो। यो डिभिजन बेन्चमा पुगिसके पछाडि त्यो निवेदनलाई खारेज गरिएको अवस्था छ। त्यो निवेदनलाई कसरी खारेज गरियो भने तपाईहरु समक्ष म के कुरा राख्दैछु भने नि, यसको अवैधानिकताको निरन्तरता हेर्नुहोला। यो हामीले जुन पत्र प्राप्त गर्यौं प्रधानमन्त्रीको कार्यालयबाट, त्यो पत्र प्राप्त गरिसके पछाडि यो हामीले मिति 79/11/17 मा प्राप्त गरेको हो। 79 साल 11/17 गते प्रधानमन्त्री कार्यालयबाट प्रमाणित रूपमा हामीलाई सूचनाको हक अन्तर्गत दिइएको यो कपिल देव अधिकारीलाई, ढकाललाई, उहाँलाई दिएको पत्रले यो भन्छ, कानुन छैन, कानुन झिकिएको छ। त्यो कानुन झिकिएको पनि किन हो भने ओलीजीको कार्यकालमा भएको 52 जनाको संवैधानिक नियुक्तिलाई वैधानिकता दिनको लागि त्यो कानुन झिकिएको थियो। त्यो वैधानिकताको अर्थ के थियो भने यसै ऐनको दफा 5ले, दफा 6 को उपदफा 5ले सर्वसम्मतबाट मात्रै कुनै पनि संवैधानिक परिषदले गरेको सिफारिसलाई अनुमोदन गर्नुपर्ने भन्ने कानुन हो। त्यो बाध्यकारी कानुन हो। हेर्नुहोस् है, यहाँनिर बुझ्नुहोस्, सबै नेपाली नागरिकहरूले बुझ्नुपर्ने कुरा। हामी पटक पटक यो कुराहरू उठाइराखेका छौँ र फेरि पनि यो कुरा किन आइराखेको छ भन्ने कुरामा तपाईँहरू झिझो नमान्नुहोस्, किनभने फेरि पनि त्यसरी नै नियुक्ति भयो। फेरि पनि कानुन र संविधान मिच्ने यो दुरूह प्रयास भयो र सम्मानित सर्वोच्च अदालतको प्रधान न्यायाधीश जस्तो गरिमामय पदमा नियुक्तिका लागि यो गैरकानुनी अवस्थामा, यो कानुनको शून्यता छँदा छँदैको अवस्थामा पनि फेरि बलपूर्वक गैरकानुनी तवरले प्रधान न्यायाधीशलाई नियुक्ति गरिएको अवस्था छ। त्यसकारण मैले यो मिति उल्लेख गरेँ है तपाईँहरूलाई। 79/11/17 मा दिइएको पत्र जसले कानुन छैन भन्छ, त्यो प्रधानमन्त्री कार्यालयको पत्र हो। यो कानुनको रिक्तता भएको अवस्थामा प्रधान न्यायाधीश नियुक्ति गर्न सकिँदैन भन्छ। त्यसैको रिक्तता छँदा छँदै भुटानिज प्रकरणको कारणले हरिकृष्ण कार्कीजीलाई नियुक्त गरिए। यो वास्तवमा यो गठबन्धनकारी सरकारहरू जसलाई हामी ठगबन्धन भन्छौँ, यिनीहरूले आफ्नो भेस्टेड इन्ट्रेस्टलाई फुलफिल गर्ने उद्देश्यका लागि आफैले भनेको कानुन छैन, गर्न मिल्दैन भन्दा भन्दै फेरि पनि यिनीहरूले हरिकृष्णजीलाई नियुक्ति गर्नुभयो, त्यसपछि विश्वम्बरजीलाई नियुक्ति गर्नुभयो र त्यही रिक्तताको अवस्थामा नै पनि फेरि अहिले सम्माननीय प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतजीलाई नियुक्त गरिएको अवस्था छ। र त्यो अवस्थाले वास्तवमा कानुनी राज र संविधानवादको उपहास गरेको हुँदा कानुनी समाजका मान्छेहरू त्यसरी कानुनी शासन र संविधानवादको उपहास गरिँदाखेरि पनि कसैले आवाज नउठाउने र यसमा आम नागरिकहरू बेखबर भएर बस्नुपर्ने अवस्थालाई हामीले सहन गर्न नसकेको कारणले म आफैले फेरि पनि जसरी हरिकृष्ण कार्कीजीको विरुद्धमा नियुक्तिको विरुद्धमा र विश्वम्बर श्रेष्ठजीको नियुक्तिको विरुद्धमा मुद्दा लिएर गएको थिएँ। त्यसरी नै अहिलेको सम्माननीय प्रधान न्यायाधीशज्यूको नियुक्ति सिफारिसको विरुद्धमा पनि म आफै निवेदक भएर मुद्दा लिएर गएको थिएँ। त्यो मुद्दा मलाई लाग्छ झन्डै 4-5 दिनसम्म त्यसलाई लट्काएर राखियो र हामीले पटक पटक निवेदन गरिसके पछाडि अनि अन्ततोगत्वा रजिस्ट्रारज्यूले यसलाई कानुन बमोजिम गर्ने भनेर आदेश गरेर त्यो निवेदनलाई फालिएको अवस्था रह्यो। अब त्यो निवेदन फालिसके पछाडि त्यो निवेदनका उप जान सकिने अवस्था छ, तर हामी किन गएनौँ भने दुई दुई पटकको यस पूर्वको निवेदनलाई पनि सर्वोच्च अदालतले केही कारवाही नगरी राखेको अवस्थामा हामीले त्यतातर्फ जाने कुनै युक्तियुक्त कारणहरू देखेनौँ। यो यसरी रजिस्ट्रारज्यूले यसलाई दरपिट गरिएको अवस्था छ। रजिस्ट्रारले यसरी दरपिट गरिसकेको कुरालाई के आधार बनाइएको छ भने यसभन्दा अगाडि दुई दुईटा निवेदन, यसै बेहोराको दुई दुईटा निवेदन परेकोमा सम्मानित इजलासबाट आदेश गरेर नै त्यो दर्ताहरू गर्नु नपर्ने भन्ने आदेशहरू भइसकेको कारणले अब यसलाई दर्ता गरिरहनु परेन भनेर त्यसलाई आधार बनाएर रजिस्ट्रारज्यूबाट यो आदेश भएको छ। अर्थात् कानुन नभएकै अवस्थामा संवैधानिक परिषदले गैरकानुनी गैरवैधानिक रूपमा प्रधान न्यायाधीशलाई नियुक्ति गरेको अवस्थालाई संविधानका धाराहरू, कानुनका दफाहरू।
सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवान्ले दिएको वरदान हो भन्छु कि मैले। भगवान्ले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।